झर्ना ये
जान्न म त।
दिदी मेहनतले ऊ। बादर धेरै बाटो भयो भने गेडा च्यापेर मर्छ।
तर्साउँदैन नि साथीहरू। सलु सिस्नो टिप्ने भनेर आएको, खासमा सिस्नो खाने बेलुका आगोमा पकाएर।
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ।
तपाईँहरूले किन यस्तो फोहोर सिस्नो यो यस्तो किन्न पाइहाल्छ नि भन्नु होला।
चलो उड्यो दिदी, उड्यो, फोटो गऱ्यो। भयो।
अब भित्र राख्ने, पापाले कुट्छन् फेरि अहिले।
यति काट्ने अनि यो गाँठो भइगयो, गाँठोसम्म यति उ गर्ने अनि यहाँ राखेर चिम्टा बनाउने है त।
तपाईँ त घर जानुहुन्छ, म के गर्ने होला भनेको।
12 बजीसम्म।
12 बजीसम्म मेरो कुरा काटेर बस्न भने।
कानो दुख्दाखेरि हाम्रो हजुरबाले यो जङ्गलमा गएर यो खोजेर ल्याएर होइन, यो जरा पखालेर कुटेर अनि त्यहाँबाट पानीमा उमालेर खानिदिएको मम्मी निको भएको मलाई थाहा छ के।
मलाई नि गानो गइरहेको छ, हेर म चाहिँ बाँच्छु कि मर्छु थाहा छैन। भिटामिन डी एकदमै राम्रो हो सिस्नोको लागि, भिटामिन डी पाइन्छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज स्याटरडे हामी चाहिँ फर्स्ट अफ अल चाहिँ खास गरी चाहिँ यहाँ सिस्नो टिप्न आएको हो है। सल्लो सिस्नो त छ तर अलिक फोहोर हो।
फोहोरै हो लास्टै।
त्यस्तो त के खानु त है सल्लो?
उता हेर्न जाने हो, त्यहाँबाट टिप्छु म, ऊ त्यहाँको झारीबाट, अनि उता जानुपर्छ।
त्यही त हामीले चाहिँ सिस्नो टिप्ने भनेर आएको, खासमा सिस्नो खाने बेलुका आगोमा पकाएर।
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँतिर जानुपर्छ सिस्नो टिप्न अहिले हामी।
ए त्योभन्दा अगाडि हेर्नु त हाम्रो चल्लाहरू यत्रो लिएको कति ठुल्ठुला भयो, म देखाउँछु ल तपाईँहरूलाई। हाई बेबीहरू, के छ खबर तपाईँहरूको? बेबीहरूको खबर के छ? आम्मा कस्तो ठुलो भएको सल्लो झन्।
ब्ल्याक कलरको सबैभन्दा ठुलो छ।
है।
एउटा पक्र्नु न ब्ल्याक कलरको।
आऊ के कत्रो गाँड फुलाएर बसेको हो रिसेर।
भयो। यो हाम्रो सबैभन्दा सानो, सबैभन्दा हेभी कुखुरा। जाऊ भित्रै जाऊ।
सानो।
होइन, सबैभन्दा सानो त्यो।
ल आऊ कालो, आऊ कालो, कालो कालो, आऊ कालो कालो कालो।
ऊ आउँछ पनि।
रामे, यसको नाम रामे। रामे आयो।
श्याम, श्याम, अघिको राम, यो श्याम, अर्को लक्ष्मण। उड्यो दिदी, उड्यो, फोटो गऱ्यो।
भागेको छ म त।
भगाइदियो दिदीले त चल्लै निकालेर।
अब पात
त खाने यस्तो काउली खाने।
मेरो काउली फल्ने ठाउँमा गएर पात खानालाई भागेको रहेछ के माइसा, हेर न।
खाइदेऊ यो।
ल।
अहिले हुन्छ।
खाऊ खाऊ।
कहाँ खान्छ त अनि?
खाऊ।
हरकत देखाउँछ।
नखाने रे छोरी, छोडिदेऊ। सरी बाबु, सरी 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 बाबा, सरी। खै ल्याउ त, यहाँ आऊ त।
मम्मीले त के गर्छन् गर्छन्।
You will be fine.
मलाई देऊ।
अब भित्र राख्ने, पापाले कुट्छन् फेरि अहिले।
हो बाबा।
हो छोरी।
फाइनली अब सिस्नो टिपिन्छ, बकाबक बेलुका पकाइन्छ, खाइन्छ गाइजहरू।
अनि फलो मिरे कता हिँडेको यता हो?
रङ बाटो पुगेछु, यता हो।
ए।
कस्तो टाउको दुखिरहेको हो, गिलिक गिलिक गर्दैछ।
दुखिहाल्छ नि टाउको।
अझ रातभरि होइन।
रातभरि कुरा काटेर बसेर।
रातभरि मेरो कुरा काटेर।
यता फर्किनु न, अलिकति हाँस्नु। दाईको कुरा काटेर बसेर रातभरि हामी दाईले भनेको 12 बजीसम्म मैले भनेको।
दाई तपाईँ त घर जानुहुन्छ, म के गर्ने होला भनेको।
12 बजीसम्म।
12 बजीसम्म मेरो कुरा काटेर बस्न भने।
दाइले मलाई त्यही भन्नु।
सलु र म हिजो 12 बजीसम्म रमाइलो गरेर बसेको नि त, त्यही भएर। ल साथीहरू, हामी चाहिँ फाइनली सिस्नो खोज्दै खोज्दै आयौँ। अलिअलि रहेछ, कति हुन्छ हेरौँ, टिपौँ। अनि यहाँ पनि छ जस्तो छ।
ओइ बा, त्यो चरा कस्तो डेन्जर कराएको।
के करायो?
टिप्नु ल, यहाँ अलिअलि छ, दिदीले अलिअलि टिप्छन्। अनि यहाँ टिपेपछि हामी माथि जानेवाला छौँ अरू ठाउँमा, हेर्नु होला। ऊ हाम्रो खन्चुवाई चाहिँ खाँदै आएको छ। हाई गाइज भनिदेऊ बेबी, भनिदेऊ हाई गाइज भन न, मुखले भन न, दाताले तिमीलाई कहाँ कहाँ लिएर जान्छ। घोसले तोक्छ थुल्सोले बोल्यो भने गाइज भन न। भयो। तिम्रो र मेरो लागि त बनाउन आँटेको छु त दादाले। ल।
के गर्न लागेको सलु?
हामी हाम्रो भाला बनाउन आँटेको। नगर बेबी। यो अनि यहाँ हेर बेबी, स्काईवाला लौ, स्काईवाला लौ है। लौ लौ लिएर जाऊ तिम्रो लागि स्काईवाला लौ। ओइ खस है। ए ल, त्यो दादा समाइदिन्छु, तिमी यो स्काईवाला समाउ ल। अब हामी चाहिँ यसको चिम्टा बनाउनेवाला छौँ। यसको होइन यति काट्ने, अनि यो गाँठो भइगयो, गाँठोसम्म यति उ गर्ने, अनि यहाँ राखेर चिम्टा बनाउने है त। हामी भने गाउँले, हामीलाई सबै चिज आउँछ।
कहाँ हिँडेको छोरो तिमी?
कस्तो बाँकी छ।
जाऊ घर जाऊ, उहाँ घर जाऊ ल।
नै नै नै, यहाँ। ओइ स्काई लुक माथि हेर। स्काई।
चिम्टा गाई चिम्टा, भूतवाला पनि रहेछ। चिम्टा गाई चिम्टा यसरी बनाउँछन् गाउँलेहरूले चिम्टा, you know थाहा छ कि थाहा छैन? हामी त बनाउँछौँ, अब हामी सिस्नो टिप्छ, यसरी टिपिन्छ। हेर्नु यहाँ हेर्नु है, ए यस्तो हो नि त, यो हो नि त ट्यालेन्ट भनेको।
हुन्छ त्यहाँनिर कपडा अड्केर।
म थर्काउँदैछु।
ल हेर्नु त, सिस्नोको चक्करमा म कहाँ आइपुगेँ साथीहरू। चिम्टा बोकेर सलिना कहाँ छ, म कहाँ छु। ओ my God, पानी चुहिरहेछ यता। घनघोर जङ्गलमा आइसक्यो। ठ्याक्कै यहाँबाट माथि चाहिँ हाम्रो एपिएफको स्कुल छ है। तर्साउँदैन नि साथीहरू, डर लाग्छ हो जङ्गलतिर त मलाई त। भूत साथीहरू, ओ my God. म उता माथिसम्म पुग्छु होइन, पायो भने पायो, नभए म फर्किन्छु क्या। सलु अनि सबै लाई लाएको छ, लाई छ के लाई। तिमीले एकै ठाउँमा झुप्पै पायौ अनि। सली महारानी
छैन भन्नुहुन्छ होइन?
सिस्नोको बोट छ के यत्रो, यहाँ पुरै लाई लाएको जस्तो छ यत्रो। अनि
त्यस्तो बोट टिप्ने होइन नि त दिदी।
ल साथीहरू, सिस्नोको झुन्डै भेटियो होइन,
तर यो सिस्नो राम्रो छैन।
छ यस्तो यस्तोहरू चाहिँ यो सानो सानो टिप्न सक्यो भने चाहिँ के ठिकै हो सालु यो?
हो।
फेरि यो तपाईँहरूले किन यस्तो फोहोर सिस्नो यो यस्तो किन्न पाइहाल्छ नि भन्नु होला, किनेको राम्रो हुँदैन नि, पुरै यहाँबाट लगेर बेचे हुन्छ किनेको सिस्नो यसरी है, तल्लैबाट।
किनेको सिस्नो राम्रो हुँदैन,
अब हामीले चाहिँ टुप्पा टुप्पा टिप्नलाई टिपौँ भनेर हो नि त यसरी।
यता यता टिप्नु न, उयो यता उयो यता सानो सानो टुप्पा।
कुन चाहिँ?
उयो यताको सानो सानो मसिनो मसिनो टुप्पा टिप्नु मिठो हुन्छ क्या।
ल साथीहरू, फाइनली चाहिँ हामी तलदेखि न्युरो टिप्दै, ए न्युरो रे सरी, हामीले चाहिँ भिटामिन डी सिस्नो टिप्दै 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 चाहिँ हामी फाइनली झरनामा आइपुग्यौँ। रक्स चल्न आइ भन।
र झरनामा अब हामी इन्जोय गर्छौँ एकछिन, यो टिकटक बनाउँछौँ गाइज, हेर्नुहोला प्लिज।
यो को कोले चिन्नुहुन्छ भन्नु है। यो खै म कताबाट आएको, अब म कताबाट आएको?
गानको औषधि भनेर विष खुवाएर मार्छ कि अब जङ्गली, सँगै लाग्यो मलाई त। खै देखा त ल, खै हेरौँ।
ल हेर्नुहोस्, गानको औषधि।
गानको औषधि रे ल हेर्नु त।
ल यसको जरा पिसेर होइन साथीहरू, तपाईँहरूलाई सायद यो चिन्नुहुन्छ होला आदिले होइन। यसको यो छैन, यो हो, यो बुट्टा राम्ररी हेर्नु, यो गानको औषधि हो।
मर्न सकिन्छ है साथीहरू, विश्वास नगर्नु, तर लिएर जाम एकचोटि तन्तर मन्तर को कहाँ कहाँ गएर हेराएर अनि खानुपर्छ। हुन त तन्तर मन्तर गर्नेको नातिनी रे।
यो रियल हो दिदी, खानदानै तन्तर मन्तर गर्ने होइन, खानदानै।
ओ भाइ डर लाग्छ यार यस्तो कुरा सुन्दा त मलाई त कसम।
यो नि दिदी, एकचोटि मम्मीलाई गानो दुख्दाखेरि हाम्रो हजुरबाले यो जङ्गलमा गएर यो खोजेर ल्याएर होइन, यो जरा पखालेर कुटेर अनि त्यहाँबाट पानीमा उमालेर खानिदिएको मम्मी निको भएको मलाई थाहा छ के।
मलाई नि गानो गइरहेको छ, हेर म चाहिँ बाँच्छु कि मर्छु थाहा छैन। साथीहरू झरना,
झर्ना होइन, लेउ लागेको ठाउँ हो।
लेउ लागेको झरना हाम्रो यो।
ऊ त्यो माथिको ठुलो ढुङ्गामा जानु दिदी, मेहनतले। ऊ भैँसी लड्यो, उठ्नु हावा अनि कहाँ गएको त? अनि मैले यता झन् ढुङ्गा देखाइरहेको छु दिदी, यो उठ्नु बिस्तारै, मैले भन्दैछु झन् यो ढुङ्गाबाट जानु दिदी भनेको।
कसम घाउ भयो,
उठ्नु ल उठ्नु, यता यता खै हेरौँ के भयो त्यहाँ। खुट्टा उठाउनु, खुट्टा उचाल्नु त।
खुट्टै उचालिन्न।
अनि कहाँ त्यहाँ टेकेको त, लेउै लेउ भएको ठाउँमा नि तपाईँ चाहिँ। सम्झाउँदैछु झन् दिदी, म यहाँ टेकेर जानु, म यहाँ टेकेर गएको हो भनेर। झर्ना ए
जान्न म त अब, कति चिप्लो रहेछ यार।
क्यान्सल हो।
नगर यहाँ मान्छे यहाँ कस्तो घाउ आएको खुट्टामा।
कहाँ गएर मर्नु, यस्तो झर्नामा आउनु परेको छ कोहीले, यस्तो लेउ लागेको ठाउँमा कुल्ची, यसमा कुल्चिन्छ नि यार। जस्तो मैले अघि यहाँ किल्चेर होइन यसरी माथि आएँ दिदी, यसरी आउनु भनेको त कसले चाहिँ यो लेउ लागेको ढुङ्गामा कुल्चिन्छ जानु।
भगवान्, यहाँ हेर्नु त, अझ त्यहाँ माथि चढ्यो भने मेरो दारा सारा निस्किन्छ।
सिस्नो भेटेँ मैले।
यहाँ हेर त घाउ। केटा मान्छे केटी मान्छे कन्फ्युज
ल म गङ्गेटो खोज्छु है त।
लाग्छ नि, यति पाप लाग्छ नि यो सलिनालाई साथीहरू। म लडेको नरिष्ट हाँसेको हाँसै छ घोप्टो परेर। मान्छे हिँड्न सके छैन, तल कसरी जाने होला, ऊ मरि मरि हाँसेको छ भने पापै लागोस्।
भैँसी लड्यो ए
मान्छे हिँड्न सकेको छैन, भैँसी लड्यो भन्दै जिस्काउँदै गर्छ।
अनि तपाईँलाई मैले भनेको यो ढुङ्गाबाट दिदी यता आउनु, यता उ यहाँ टेकेर यहाँ आउनु भनेको त मैले बाटोबाट बाँदर धेरै बाटो भयो भने गेडा च्यापेर मर्छ।
लास्टै यो भनेको के हो साथीहरू, मलाई बुझाइदिनु। बाँदर धेरै बाटो अनि गेडा च्यापेर
मर्छ।
यसलाई सोध्नु, यो सलिनालाई सोध्नु यसको मिनिङ।
अब हेर्नु यसको मिनिङ चाहिँ के भने, एउटा बाँदर थियो अरे होइन,
टाउकै अलि यता आन, कस्तो अँध्यारो आयो त।
एउटा बाँदर थियो अरे, केरा चोर्नलाई गएको थियो अरे, मान्छेको बारमा गयो अरे होइन, त्यो बारमा त कति न ऊ हिँड्छु भनेर गएर गेडा च्यापेर मऱ्यो अरे। अब त्यही कहानीलाई मैले बाँदर धेरै बाटो भने गेडा च्यापेर मर्छ भन्ने भनेको थिएँ। गानको औषधि दुई तिनवटा रहेछ, दुईवटा रहेछ। म त टिपेर लिएर
साथीहरू फाइनली सिस्नो टिप्दै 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 चाहिँ हामी यहाँसम्म आइपुग्यौँ होइन, माथिसम्म। आजको लागि तरकारी पनि भयो, पैसा सेभिङ पनि भयो होइन, किनभने थोर थोरैले गरेर धेरै हुने हो, त्यही भएर सेभिङ भयो र मिठो सिस्नो खाना पनि पाइने भयो होइन। किनभने
अब रोग पनि जाने भयो।
रोग भिटामिन डी एकदमै राम्रो हो, सिस्नोको लागि भिटामिन डी पाइन्छ। प्लस अर्को कुरा के भने के अरे सिस्नो मार्केटमा नि पाउँछ, तर एकदमै तलैदेखि टिपेर एकदम छिप्पेको, त्यो पाक्दैन सब पनि। तर हामीले यहाँ सङ्घर्ष दुःख गरेर टिपेको चाहिँ एकदम कलिलो अनि एकदमै मिठो पाइन्छ क्या।
सङ्घर्ष दुःख
लडेर यहाँ हेर्नु, यहाँ हेर्नु,
यहाँ निलै भाइ लडेर फेरि काहीँ केटाको खुट्टा केटीको भन्नु होला नि।
होइन, जाडो महिना त सर्ट लाइँदैन नि त, त्यही भएर दारीजुङ्गा खौरिन भ्याएन खुट्टाको, डजन्ट म्याटर। अनि सर्ट लाइँदैन नि त, त्यही भएर। ओके, let's go.
अनि हामीले जङ्गलमा आएपछि तिनवटा फाइदा पायौँ।
अब के
एउटा मिठो तरकारी
ल तिम्रो पालो लाऊ।
नसमाउनु म भन्छु, ल्याउ लाग्छ मेरो लुगामा
म बसेको ठाउँमा त लाग्दैन होला, म बेसिसकेँ।
लाग्छ यार।
यहाँ फोटो खिच्नलाई सङ्घर्ष हुँदैछ। फोटो खिच्ने हो।
खिच्दिनु अनि यत्रो मेहनतले यहाँ चिप्लेर लड्यो भने हेर्नु कस्तो। ल साथीहरू होइन, यस्तो राम्रो झर्ना हाम्रो यहीँनिर। अब यहाँ हाम्रो घर बनेपछि यहाँ म कति आउँछु होला, दिदी कति आएर टिकटक बनाउनुहुन्छ होला होइन। यति राम्रो झर्ना देख्न पाइयो आज। अनि यस्तो मिठो मिठो, त्यही त तिनवटा फाइदा होइन, जङ्गलमा आउनुको तिनवटा फाइदा।
तिनवटा कुराको फाइदा के के भयो?
यस्तो मिठो तरकारी खान पाइयो आज होइन। त्यो पनि सिस्नो र ढिँडो भनेपछि नेपालको राष्ट्रिय खानामा त पर्दैन है, त्यसमै पर्छ।
पर्छ नेपाली प्योर फुडमा, भेज भिलेज फुडमा पर्छ।
यो होइन। अनि यसमा यति फाइदा हुन्छ नि, यो प्यारालाइजहरू हुने मान्छेहरूलाई हो, त्यस्तो मान्छेहरूलाई नि यस्तो खायो भने हड्डी मजबुत हुने यस्तो यस्तो फाइदाहरू पाइन्छ। अनि त्यहाँबाट हामीले गानोको औषधि पनि पायौँ हामीले। त्यो चाहिँ होइन, त्यो चाहिँ भिरालो ठाउँहरूमा मात्रै पाइन्छ नि त। अनि हाम्रो हजुरबाले मम्मी बिरामी हुँदाखेरि ल्याएर दिनुभएको थियो, त्यहाँदेखि मलाई याद भएको थियो। अनि त्यहाँबाट मैले नि यो लग्न आँटेको छु, दुई बुट्टा लग्छु म, दुई बुट्टाबाट। अनि त्यहाँबाट कतिजनालाई फाइदा हुन्छ, त्यो पनि फाइदा भयो। या दिदी लडे त्यो चाहिँ बेफाइदै हो है। यस्तो राम्रो झर्नामा फोटो सोटो खिचियो। अनि यहाँ पनि मैले सिस्नोको बुट्टा देखेको कि अघिदेखि, कस्तो राम्रो छ यतापट्टि बिचमा, त्यही
टिप न त, ल्याउँछौ। हिँड के बाबा, भयो अब जाम।
कस्तो राम्रो छ एकछिन न।
ओहो नि त
लु जाउँ जाउँ, हिँड्नु तपाईँ पहिला, म हिँडिहाल्छु।
हो। ल म हिँडेँ है, बेहाल पाराले कहाँ गएर लड्ने हो थाहा छैन, मेरो त यस्तो छ। है लौरो टेकेर हिँड्दैछु यहाँनिर।
ल हेर्नु यस्तो राम्रो पाएर तपाईँ हिँड्नु भने
चलो तर्साइदिएको क्या साथीहरू, यस्तो तर्साइदिएको क्या सलिनालाई।
लौ लौ क्या हो। तर म तर्सिन्न, आजभोलि म तर्सिनुबाट वाक्क दिक्क भइसकेको क्या मलाई, किनकि जसले नि
अब अहिले तर्साउँदा तर्साउँदै फेरि खर्लकै जाला हो।
अहङ्कारमा 10वटा टाउको बिस्तारी हो गुड। धन्न लौरोको सहारा चाहिँ पाउनु भएको छ है दिदीले।
एउटा फोटो खिच्देऊ नि सल यसरी
ल आउनु, ल नलडिकन ल।
हो। ल आएँ ल,
अहिले अघि घुँडा भाँचिएको थियो, अहिले दाग बङ्गाएर खुस्केला फेरि।
अब ओह्रालोमा त कुद्छु म। ल हिँड
ल म मेरो जडीबुटी लिएर आउँछु।
ल, म यो टिप्छु नि त मेरो, तिम्रो तिमी टिप। ल फाइनली
दिदीको र मेरो सिस्नोको हेर, दिदीको झोला हेर्नु, सबैभन्दा अगाडि आएको दिदी। मेरो झोला हेर्नु टनाटन।
तिमी एक्सपर्ट हो नि त त्यो टिप्नलाई, म त्यस्तो एक्सपर्ट छैन। तिमीले चिम्टा पनि बनायौ, देखाइदेऊ त सिस्नो चिप्ने खतरा बनाई, यसले पहिला पनि बनाएको थिए। तिमी एक्सपर्ट छौ, म छैन नि त।
म सबै चिजमा छु you know.
कसम साथीहरू म कसरी आएँ है मलाई थाहा छैन। जाने बेला त यस्तो गाह्रो भयो यार, कताबाट जाने हो के गर्ने हो यसै पाउँदिनँ त।
ल ल म यसो देखाइदिन्छु, एकछिन रुक्नु।
ल क्रिस जस्तै उफ्रिँदै जान्छ जस्तो त म त कहाँ सक्नु त यी। अबि
गाना क्रिसका गाना सुने,
धन्नै मरेन हौ, छ्या।
क्रिसका गाना सुनेगा, क्रिसका गाना सुनेगा।
नहीं सुनेगा, नहीं सुनेगा, हमको सुन्ने का नहीं है।
ए ठिक छ।
यहाँ मर्न लागिसक्यो, यहाँ कतिखेर तल पुग्ला भइसक्यो। ल साथीहरू फाइनली रोड देखियो, खुसीको खबर। डन्ठी टेक्दै टेक्दै डन्ठी लौरी।
डन्ठे भन्दा फेरि मामाले हजुर नातिनी के भन्यौ रे भनेर उ गर्लान् नि।
ल फाइनली हामी आइपुग्यौँ।
मैले सिस्नोको बट्टा टिपे जाँदै गर्नु ल।
मेरो यहाँ हेर्नु त चाकभरि लडेर।
ल फाइनली यो दिदीले टिपेको सिस्नो खनिँदैछ, हेरौँ है।
ल साथीहरू, ल म फाइनली चाहिँ लड्दै पढ्दै मैले चाहिँ यति सिस्नो टिप्न सफल भएँ।
यति यति सिस्नोमा नि के हो यस्तो?
फोहोर छ नि चलु।
साथीहरू, यो चाहिँ मैले पिठोवाला झोलामा टिपेको भएर मेरो चाहिँ धेरै छ। मेरो फेरि राम्रो राम्रो सिस्नो छ नि फेरि।
राम्रै छ कि?
राम्रो राम्रो। वा, आज त हामीलाई मोज हुने भयो त है सिस्नोको तरकारी खाएर।
कलिलो हुन्छ, कस्तो राम्रो हुन्छ हेर्नु, आफैले टिपेको, लड्दै पड्दै पो टिपेको।
आफूले टिपेको सिस्नो यस्तो।
ल साथीहरू, आजको लागि भ्लग्स यति नै भयो होइन। यसलाई पकाएको चाहिँ टु बी कन्टिन्युड, मेघाले कसरी पकाउँछिन् पहिला पनि सिकाएको हो होइन, तर यो चाहिँ भोलि हेर्नु होला तपाईँले भ्लग्समा। र सिस्नो खानु होला, भिटामिन डी पाइन्छ सिस्नोमा है। यति भन्दै सबैजनालाई चुप्पा, love you all, bye bye. सिस्नो टिपेको भिडियो कस्तो लाग्यो त्यो भने कमेन्ट गर्न नबिर्सिनु।
दिदी लडेको हेर्न चाहिँ नबिर्सिनु होला कसैले पनि, प्लिज।
लडे खुट्टाभरि घाउ भयो, ओहो कस्तो फोरी खुट्टाभरि कपालै कपाल नभन्नु होला, किनभने यस्तै हो छेत्री बाहुनको, त्यस्तै हो, चाहिने नचाहिने ठाउँ जताततै आउने क्या, गर्ने के।
दिदी दिदी, कपाल जाडो महिना छ, कपाल भयो भने तातो हुन्छ, कपाल भएन भने चिसो हुन्छ, त्यही भएर हामीले नकाटेको हो के।
हो त्यो चाहिँ हो, त्यही भएर यति भन्दै सबैजनालाई धन्यवाद, नमस्कार, बुझिदिनु होला।